नमस्कार। मंगल चौथी यानि कि गणेशजीको विशेष उपासना गर्ने दिन हामीले आज जानकारी हजुरहरूलाई टक्र्याउँदैछौँ। मंगल चौथी यानि कि चैत्रको 5 गते मङ्गलबारको दिनमा मंगल चौथी परेको छ, यानि कि 2025 मार्च 18 तारिकको दिनमा यो मंगल चौथी व्रत रहेको छ। कसरी उपासना गर्नुपर्छ, गणेश भगवानको बारेमा हामीले केही कथाहरू हजुरहरूलाई सुनाउनेछौँ। र सर्वप्रथम सबैभन्दा पहिला पुज्ने देवताका रूपमा गणेशजीलाई हामीले पुज्दै आइरहेका छौँ। जुनसुकै कार्य गर्नुहुन्छ या एक दिनको कार्य गर्नुहुन्छ, 5 दिनको कार्य गर्नुहुन्छ या जुनसुकै धार्मिक कार्यहरू गर्नुहुन्छ भने सर्वप्रथम हामीले कसको पूजा गर्छौँ त? गणेशजीको पूजा गर्छौँ। गणेशजीको पूजा गरेर मात्रै हामी कुनै पनि कार्यलाई शुभारम्भ गर्दछौँ। आउनुहोस्, आज हामी मंगल चौथीको बारेमा यहाँहरूलाई सम्पूर्ण जानकारी र कसरी उपासना गर्नुपर्छ यसको पूजा विधिका साथमा म यहाँहरूलाई जानकारी प्रदान गर्नेछु। देश तथा विदेशबाट हामीलाई विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट एकसाथ हेरिरहनु भएको छ भने मयूर टेलिभिजनका माध्यमबाट पनि हामीलाई हेरिरहनु भएको छ। टिकटक, फेसबुक, युट्युब जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई विशेष गणपति भगवानले विशेष आशीर्वाद प्रदान गर्नुहोस्। पहिला हामी एउटा गणेशजीको मङ्गलाचरण, गणेशजीलाई स्मरण गर्दै यो हजुरहरू सबैजनालाई आउँछ यो मन्त्रद्वारा भगवान गणेशजीलाई सम्झँदै आजको हामी सम्पूर्ण जानकारी यहाँहरूलाई टक्र्याउनेछौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गणेशजी भगवानले हामीले गर्न लागेको सम्पूर्ण कार्यहरूलाई निर्विघ्नताको साथमा परिपूर्ण गर्ने त्यो क्षमता, त्यो धैर्यता, सम्पूर्ण कुराहरू आशीर्वादका साथमा गणेशजी भगवानले हामी सबैलाई आशीर्वाद टक्र्याउनुहोस्। श्रीमन गुरु गणाधिपतये नमः। आउनुहोस्, सबैभन्दा पहिला मंगल चौथीको बारेमा म यहाँहरूलाई जानकारी दिन्छु। हामी मङ्गलबारको व्रत बस्छौँ। रिद्धि र सिद्धिको पति हुनुहुन्छ गणेशजी। धन सम्पत्ति वैभव कमी छ, धन सम्पत्तिमा तपाईँले सोच्नु भएको जस्तो धन कमाउनु भएको छैन, सम्पत्तिहरूको अभाव छ भने विशेष हामीले गणपति भगवानको उपासना र गणेशजीको आराधना हामीले विशेष गर्ने गरेका छौँ। र रिद्धि र सिद्धिका मालिक हुनुहुन्छ गणेशजी, धन सम्पत्ति वैभवको सबैको मालिक हुनुहुन्छ गणेशजी। आउनुहोस्, आज म यहाँहरूलाई विशेष गरेर चैत्र महिनामा 5 गतेको दिनमा मङ्गलबार यानि कि चौथी तिथि मङ्गल चौथी परेको हुनाले यस दिनमा हामीले के के कर्म गर्नुपर्छ, कसरी उपासना गर्नुपर्छ, गणेशजीलाई के के नियमहरू पालना गर्नुपर्छ, यावत कुराहरूको जानकारी विधिका साथमा म हजुरहरूलाई सबै थोक जानकारी दिन भनेर उपस्थित भइसकेको छु। अब ढिला नगरिकन यहाँहरूलाई मैले तिथिमितिको जानकारी दिइहालेँ। चैतको 5 गतेको दिनमा मङ्गलबार यानि गणेश चौथी पर्न गएको हुनाले यो दिन हजुरहरूले जो जो वर्ष व्रत गस्ती गर्नुभएको छ, गणेशजीको जो जो उपासना गर्नुहुन्छ, गणेशजीलाई जसले मन पराउनुहुन्छ उहाँहरूले त झन् विशेष हेर्नै पर्ने भिडियो रहेको छ। गणेशजीलाई सबैभन्दा पहिला यहाँहरूले बुझ्नुहोला, सबैभन्दा मनपर्ने मोदक यानि कि लड्डु, दुर्वा यानि कि दुबो, दुबो र लड्डु गणेशजी भगवानलाई विशेष मनपर्छ। अब हजुरहरूले पूजामा छुटाउनै नहुने कुरा भनेको दुबो र लड्डु विशेष हो। र अर्को कुरा भनेको गणेशजीलाई हामीले विशेष गरेर राता चिजहरू, राता फुलहरू पनि विशेष चढाउने गर्दछौँ र गणेशजीलाई प्रसन्न गर्ने गराउँछौँ। आउनुहोस्, सबैभन्दा पहिला म यहाँहरूलाई गणेशजीको उपासना कसरी गर्नुपर्छ, यस दिनमा बिहानदेखि के के नियमहरू पालना गर्नुपर्छ यसको बारेमा म जानकारी दिन गइरहेको छु। सर्वप्रथम त तलाउ गङ्गादीको नदीको समीपमा गएर यहाँहरूले कुश तिल हातमा लिनुपर्ने हुन्छ र सङ्कल्प पहिला गर्नुपर्छ। हे भगवान्, आज मैले यहाँको विशेष गरेर गणेशजीलाई प्रसन्न गराउनको लागि गणेश चौथीको व्रत गर्नका लागि स्नान गर्दैछु, नुहाउँदैछु भनेर अनि त्यहाँ छोड्नुपर्छ। त्यो जौ तिल कुशलाई त्यहाँ छोडे भुइँमा छोड्ने अनि त्यो जलद्वारा, पवित्र जलद्वारा स्नान गर्नुपर्छ। स्नान गरिसके पछाडि शुद्ध हुनुपर्छ। अब अघिल्लै दिनबाट यानि कि 4 गतेकै दिनबाट यहाँहरूले भेज खाना खाने, लसुन प्याज माछा मासुहरू नखाने र विशेष उपासनाको लागि यहाँहरू तयार भएर बस्नुपर्ने हुन्छ। र गणेश चौथी यानि कि 5 गते मङ्गलबारको दिनमा यति गरिसके पछाडि अब हामी गणेशजीको विशेष उपासना, विशेष आराधना गर्नका लागि हामी तयार भएका छौँ। सर्वप्रथम त हामीले दियोलाई स्थापना नगरिकन हुँदैन। दियोमा दीप नारायणाय नमः भनेर दियोमा चन्दन, अक्षता, जौ, तिल, फुलद्वारा दियोको पूजा गर्नुपर्छ। र कलश, अब हामीले धानमाथि कलश राख्नुपर्छ। त्यो कलशमा पानी भरेर पानीमाथि आँप पिपलका पातहरू राख्ने, सम्भव भएसम्म राता सेता कपडाले त्यो कलशको मुखमा बाँधिदिने, त्यो कलशलाई सिँगार्ने, ओम स्वस्तिक बनाएर त्यहाँ कलशलाई सिँगार्ने र त्यहाँ सम्पूर्ण सम्पूर्ण देवी देवताहरू, सम्पूर्ण सागरहरू सबलाई त्यहाँनिर बोलाएर त्यहाँ पूजा गर्नुपर्छ। यति गरिसके पछाडि अब हामीले गणेशजीको पूजा गर्छौँ र गणेशजीको मूर्ति छ भने सानो मूर्ति राखेर पूजा गर्न पनि सक्नुहुन्छ। मूर्ति छैन, केही पनि छैन हुनुहुन्न, घरमा पूजा गर्दाखेरि छैन भनेदेखि हजुरले जनाई सुपारी राखेर त्यो सुपारीलाई पनि गणेश मानेर त्यहाँ प्राण प्रतिष्ठा गराएर यहाँहरूले पूजा गर्न सक्नुहुन्छ भने गणेशजीको फोटोहरू छन् भनेदेखि यहाँहरूले फोटाहरूलाई पनि राखेर त्यसरी पूजा गर्न सक्नुहुन्छ। अब गणेशजीलाई पूजा गर्ने विधान छ। सबैभन्दा पहिला आह्वान गर्नुपर्छ भगवानलाई एउटा कुशको टुक्रा लिएर, हे गणेशजी यहाँ आउनुहोस्, यहाँ आएर बस्नुहोस्, मैले दिएको पूजालाई स्वीकार गर्नुहोस्, हे रिद्धि सिद्धिका पति भगवान भनेर रिद्धि र सिद्धिले सहित भएर हजुर यहाँ आउनुहोस्, एक्लै पनि होइन भनेर भगवान गणेशजीलाई बोलाउनुपर्छ। भगवान गणेशजी मङ्गलकारक हुनुहुन्छ। हामीले जति पनि कर्म गर्छौँ, जति पनि कार्यहरू गर्छौँ, ती सम्पूर्ण कार्यहरूमा कुनै पनि विघ्न नआओस्, कुनै पनि बाधाहरू नआउन्, गणेशजीको आशीर्वादले ती सम्पूर्ण कर्महरू, हामीले गरेका कर्महरूको विशेष हामीलाई फल मिलोस् भनेर गणेशजीको हामीले उपासना, गणेशजीको हामी पूजा, गणेशजीको हामी आराधना गर्दै आइरहेका छौँ भने गणेशजीको उपासना गर्नुपर्छ। मङ्गलकारक पनि गणेशजी हुनुहुन्छ। विशेष गरेर कुनै पनि कार्यमा सफलता मिलेको छैन यहाँहरूलाई, कुनै पनि कार्यमा सफलता मिलेको छैन भने विशेषै बस्नुपर्ने मङ्गल चौथीको व्रत छ। र त्यो भएको कारणले गर्दाखेरि अब जस्तो मङ्गलबारको व्रत गर्ने भन्ने विचारमा हुनुहुन्छ, त्यस्तो सोचमा हुनुहुन्छ, अब चाहिँ म मङ्गलबारको व्रत बस्छु भन्ने जस्तो लागेको छ भने पनि यहाँहरूले त्यो पनि विशेष मङ्गलबारको व्रत गर्ने इच्छामा हुनुहुन्छ भने पनि विशेष मङ्गल चौथीको दिनबाट यहाँहरूले शुभारम्भ गर्न सक्नुहुनेछ। पूर्व फर्केर पूजा गर्नुपर्छ या उत्तर फर्केर पूजा गर्नुपर्छ या पश्चिम फर्केर पनि गर्न सक्नुहुन्छ। सकेसम्म पूर्व गर्दा धेरै राम्रो हुन्छ। पूर्व फर्केर गणेशजीको पूजा गर्दाखेरि विशेष राम्रो हुन्छ र दक्षिण फर्केर चाहिँ यहाँहरूले पूजा गर्न हुँदैन, त्यो पनि हजुरहरूले बुझ्नुहोला। जस्तो जहाँ बसिरहनु भएको छ, यहाँ बसेर पूजा गर्नका लागि तयार हुनुभएको छ, बस्नुभएको छ, अब हजुर दक्षिणतिर फर्केर चाहिँ यहाँहरूले पूजा गर्न मिल्दैन, अन्य दिशाहरूमा फर्केर यहाँहरूले पूजा गर्न मिल्छ। त्यसमध्ये पनि सबैभन्दा उत्तम दिशा भनेको चाहिँ पूर्वतिर फर्केर पूजा गर्दा धेरै राम्रो हुन्छ। अब हजुरहरूले के के ठिक पार्नुपर्छ त भन्दा पहिला गणेश भगवानलाई आह्वान गर्नुपर्छ। कुश चाहिन्छ, जौ तिल पानी राखेर एउटा भाँडामा कुश राखेर त्यो कुशको पूजा गरेर त्यो कुशलाई पहिला कर्मपात्र निर्माण यहाँहरूले गर्नुपर्छ। अब मन्त्रहरू जान्नुभएको छैन, किनभने सम्पूर्ण मन्त्रहरू जान्नका लागि गुरुहरू सधैँ आउन पनि सम्भव छैन, पूजा गराउन पनि सम्भव छैन। त्यही भएर मैले यहाँहरूबाट हजुरहरूलाई के जानकारी दिँदैछु भने यहाँहरूले यो भिडियो पुरा हेरिसक्दाखेरि यहाँहरूलाई सामान्य गणेश चौथीको व्रत कसरी गर्ने रहेछ, कसरी पूजा गर्ने रहेछ, त्यसको विधि के रहेछ, यी सामान्य कुराहरूको जानकारी चाहिँ यहाँहरूलाई होस् भनेर मैले सम्पूर्ण कुराहरूको जानकारी सरल तरिकाले आफ्नै घरमा, त्यो पनि आफैले सरल तरिकाले सहज तरिकाले आफ्नै घरमा कसरी उपासना गर्न सक्नुहुन्छ यसको बारेमा म यहाँहरूलाई जानकारी टक्र्याउँदैछु। र विशेष गरेर गणेश चौथीको व्रत गर्ने जो जो हुनुहुन्छ यहाँहरूले मैले भनिहालेँ लड्डु र दुबो त अनिवार्य हुनुपर्छ। अब अरू छैन भनेदेखि तिलकै भए पनि थोरै थोरै सक्खर मिसाएर तिलको लड्डु यहाँहरूले बनाउनु होला र विशेष गरेर त्यो लड्डु हामीले चढाउनुपर्छ सकेसम्म 21वटा। अब जस्तो बत्ती बाल्न, बत्ती पनि हामीले कति सुते बत्ती बाल्ने भन्ने कुरा हुन्छ। 21 सुते बत्ती गणेशजीका लागि विशेष हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले 21 सुते जस्तो 5 सुते बालिन्छ, अरू सामान्य अरू बेलामा नर्मल शिवजीका लागि 11 सुते बालिन्छ, दुर्गाको लागि 9 सुते बत्ती बालिन्छ। त्यसै गरी गणेशजीको लागि चाहिँ हामीले 21 सुते बत्ती काट्नुपर्छ र 21 सुते बत्ती बाल्दाखेरि धेरै नै उत्तम हुन्छ। र सकेसम्म 108 बाल्ने, नभएदेखि 21वटा चाहिँ अनिवार्य रूपमा हजुरहरूले बत्ती बालेर आरती गर्नुपर्छ। अब भगवानलाई बोलाएपछि चन्दन, अक्षता, जौ, तिल सब थोकले पूजा गर्न मिल्छ, सबै थोकले पूजा गर्ने। अब पञ्चगव्य पहिले खाइ नै सक्नुभएको छ। पञ्चामृत भनेको दुध, दही, घिउ, मह र सक्खर, यी 5 चिजले स्नान गराएर मूर्ति राख्नुभएको छ भने त अझ विशेष लाभ लिन सक्नुहुन्छ। सानो मूर्ति छ भने त्यो मूर्तिमा 5 चिज पञ्चस्नान गराएर गणेशजीको पूजा गर्न सक्नुहुनेछ। दुध, दही, घिउ, मह र सक्खर, यी 5 चिजलाई पञ्चामृत भनिन्छ। पहिला दुधले स्नान गर्ने, फेरि जलले स्नान गर्ने, अनि फेरि दहीले स्नान गर्ने, फेरि जलले स्नान गर्ने, अनि त्यहाँबाट घिउले स्नान गर्ने, फेरि जलले स्नान गर्ने, महले स्नान गर्ने, फेरि जलले, यसरी पञ्चस्नान यानि कि 5 चिजद्वारा यहाँहरूले पूजा, उपासना, आराधना गर्न सक्नुहुन्छ। र यो त सामान्य विधि भयो। अब हजुरले के गर्नुपर्छ भनेदेखि चन्दन, अक्षता, जौ, तिल, फुल, विशेष गरेर गणेशजीका लागि राता वस्त्रहरू, राता कपडाहरू, रातो सेतो कपडाहरू लगाएर विशेष गरेर सिँगारेर यसरी हजुरहरूले पूजा गर्ने र दुबो चढाउने। दुबो चाहिँ अब सकेसम्म हजुरहरूले भगवानको नाम पृथक पृथक नामहरू छन्, अब त्यो नामहरूद्वारा चढाउन सक्नुहुन्छ। नामहरू सबै जान्नुभएको छैन भने ओम श्री गम गणपतये नमः, यो चाहिँ गणेशजीको विशेष मन्त्र हो। यो मन्त्रले चढाउन सक्नुहुनेछ। अब वैदिक मन्त्रहरू हजुरहरूले जान्नुभएको छैन, त्यो उच्चारण गर्नु पनि गाह्रो छ हैन। त्यो भएका कारणले गर्दाखेरि ओम श्रीमन गुरु गणाधिपतये नमः भन्दै भन्दै हजुरहरूले पूजा गर्ने र गम गणपतये नमः यो मन्त्र जप्ने, 21 चोटि कमसेकम जप्ने र यही मन्त्रद्वारा ओम गम गणपतये नमः भन्दै भन्दै एउटा एउटा गरेर दुबो चढाउने। अब यसरी दुबो चढाएर भगवानको उपासना गर्ने, लड्डु चढाउने र विशेष गरेर दिनभरि उपासना गर्ने, सकेछ भने निराहार व्रत बस्ने। गणेशजी किनभनेदेखि गणेशजी भनेको प्रथम पूज्य देवता हुनुहुन्छ, बुद्धि विवेक ज्ञान सबको मालिक हुनुहुन्छ। तपाईँको बुद्धि, तपाईँको विवेक, तपाईँको ज्ञान, त्यति मात्र होइन धन सम्पत्ति वैभव सम्पूर्ण कुराहरूलाई विशेष लाभ लिनु इच्छा छ, लाभ लिन चाहनुहुन्छ भनेदेखि विशेष गणेशजीकै उपासना हामीले गर्नुपर्छ। गणेशजीको कृपा भएपछि सम्पूर्ण कुराहरू मिल्छन्, बुद्धि पनि मिल्छ, विवेक पनि मिल्छ, ज्ञान पनि मिल्छ र सब कुरा मिल्ने भएका कारणले गर्दाखेरि गणेशजीको उपासना, गणेशजीको आराधना हामीले विशेष गर्छौँ। र अब गणेशजीको मन्त्र हजुरहरूले पनि, यो मन्त्र चाहिँ हजुरहरूले पनि जान्नुहोला। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हामीले यो विशेष यो मन्त्र, यो श्लोक जताततै सुनि नै रहेका हुन्छौँ। अब यसको अर्थ पनि म सामान्य हजुरहरूलाई जानकारी दिन्छु। वक्रतुण्ड महाकाय सर्व कोटि सूर्य समप्रभ, भगवान कस्तो हुनुहुन्छ, यहाँ गणेशजीको एउटा स्वरूपको वर्णन गरिएको छ। अब गणेशजीको सुँड कस्तो छ, भाङ्गिएको सुँड छ, महा होइन शरीर एकदम विशाल शरीर छ, ठुलो पेट छ भगवानको, हात्तीको सुँड छ त ठुलो पेट छ, अत्यन्तै मुस्कुराउनुहुन्छ गणेशजी। कस्तो छ तेज प्रकाश कस्तो छ त भन्दा सूर्य समप्रभ, भगवान सूर्यनारायण एउटा सूर्यनारायण उदाएपछि संसारमा भएको अन्धकारलाई जसरी नाश गर्नुहुन्छ, त्यसै गरी गणेशजीसँग पनि कोटि भनेको करोडौँ सूर्यको तेज, करोडौँ करोडौँ सूर्यहरू एकैचोटि उदाउँदाखेरि जति तेज हुन्थ्यो त्यति नै तेज र त्यति नै प्रकाश चाहिँ गणेशजीसँग छ, त्यति सामर्थ्यशाली गणेशजी हुनुहुन्छ। निर्विघ्नं कुरु मे देव, मे देव हे देव, मेरो मैले जुन कर्म गर्न लागेको छु निर्विघ्नं कुरु, मैले गर्न लागेको कर्म चाहिँ कुनै पनि विघ्न नआओस्, मैले गर्न लागेको कार्यमा कुनै पनि बाधा व्यवधान केही पनि नआओस्, निर्विघ्नताका साथमा मैले गर्न लागेको कर्म परिपूर्ण होस्, हैन, धन सम्पत्ति मिलोस्, वैभव मिलोस्, सबै थोक मिलोस्, परिपूर्ण होस्, यो भौतिक चिज पनि हामीले चाहेका छौँ भने त्यो पनि मिलोस् र अन्तिममा हे भगवान हजुरको चरण मिलोस्, हजुरको भक्ति मिलोस्, यही भनेर हामीले गणेशजीको प्रार्थना गर्छौँ। हे भगवान, यही भनेर हजुरहरूले पनि यही भावले, प्रेम भावले, सबैभन्दा ठुलो त भगवानलाई चढाउने भनेको हामीले प्रेम हो, किनभने भगवानसँग सबै थोक भगवानले दिनुभएको छ, त हामीले चढाउने भगवानलाई के हो त भन्दा प्रेम हो। प्रेम सिवाय हामीले चढाउने हामीसँग भएको केही पनि चिज छैनन्। यो भावले हजुरहरूले गणेशजीको विशेष उपासना, विशेष आराधना यहाँहरूले गर्नुहोला। र यसो गर्नुभयो भने, विशेष गणेशजीको उपासना गर्नुभयो भनेदेखि गणेशजीको विशेष लाभ हजुरहरूले लिन सक्नुहुनेछ, कृपा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र गणेशजीको पूजा गर्दाखेरि साथमा रिद्धि र सिद्धि माताको पूजा गर्न यहाँहरूले नबिर्सिनुहोला। ओम रिद्धि सिद्धि देव भनेर ओम भगवती आमालाई विशेष गरेर गणेशजीको प्रिय हुनुहुन्छ, रिद्धि र सिद्धिले मालिक हुनुभएको गणेशजी हुनुहुन्छ। रिद्धि सिद्धि सहिताय साङ्गाय सायुधाय सशक्तिकाय सवाहनाय सपरिवाराय श्रीमते श्रीमन महागुरु गणाधिपतये नमः भन्दै भन्दै चढाउने, नभएदेखि गम गणपतये नमः सबभन्दा सजिलो मन्त्र। यो मन्त्र भनेर गणेशजीको उपासना गर्ने र छेउमा माताजीहरूको पनि उपासना गर्ने, पूजा गर्ने। यसरी दिनभरि व्रत बस्ने, सके निराहार, नसकेदेखि फल खाएर जसरी सम्भव हुन्छ बस्ने। यसरी हजुरहरूले गणेश चौथीको व्रत गर्नुहोला। अब गणेश मङ्गलबारको विशेष उपासना गर्ने विचारमा हुनुहुन्छ भनेदेखि त्यो पनि यहाँहरूले गर्न सक्नुहुनेछ। यो विधि र थोरै गणेशजीको उपासनासहित मैले यहाँहरूलाई केही कुरा जानकारी प्रदान गरेको छु। विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट हामीलाई एकसाथ रूपमा हेरिरहनु भएको छ। टिकटक, फेसबुक, युट्युबतिरबाट यहाँहरूले हेरिरहनु भएको छ भने विशेष गरेर मयूर टेलिभिजन युट्युब च्यानलबाट पनि यहाँहरूले विशेष हामीलाई हेरिरहनु भएको छ। सबैजनालाई धेरै धेरै सम्मान छ, धेरै धेरै स्वागत छ र गणेशजीको विशेष आशीर्वाद मिलोस्। अरू केही जिज्ञासाहरू छन्, यस्तो चाहिँ के हो गुरुजी भने जस्तो केही लाग्छ भनेदेखि हजुरले प्रश्न गर्नुहोला, म यहाँहरूलाई जानकारी अवश्य मेबाट टक्र्याउनेछु भन्दै म जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु। गणेश चौथी, गणेशजीको विशेष आशीर्वाद, गणेशजीको विशेष कृपा यहाँहरूलाई मिलोस्। जय गणेश।